चोक आउनु भन्नुभयो, मैले ठ्याक्कै कुरा बुझ्दै हिजो पिकअप त गरेँ, कहाँबाट गरेँ बिर्सेँ मैले।
ठुली स्वारा भन्दो रहेछ होइन?
ठिउरेश्वर।
ए ठिङ्ग्रे।
अघि नै ठिउरेश्वर भन्नुभयो त म त्यो आलेबाट सिधै तल झरेँ ठ्याक्कै।
तपाईँको घर यहीँ हो?
मेरो घर त उता भुङकोट साइड हो।
धुर्कोट?
मकैपुर पुग्न छ कि मकैपुर यहाँबाट 7 किलोमिटर पर
कहाँ? यहाँ माथिबाट फर्किने पाउँछ होला नि त अरू ट्याक्सी।
फर्किनु त पाउँछ। 1-1.5 घन्टा टाइम छ त यसम्म भ्याउनुहुन्न र त्यतिन्जेलसम्म 1 घन्टा त भ्याइहाल्ला नि।
अँ भ्याइन्छ होला। कहाँदेखि आइरहेको छौँ हामी? सिन्धुलीदेखि।
ए
घुम्नु त मऱ्यो। हाम्रो फोटो खिचिदिने चाहिँ मान्छे हुनुहुने होला है। यता लिगलिगकोट भन्ने चाहिँ कता हो है?
लिगलिगकोट चाहिँ ऊ पारी डाँडा
साह्रै रमाइलो छ अरे त्यो नि होइन?
एकदम रमाइलो।
गाडी जान्छ उहीँसम्म?
जान्छ जान्छ।
दिदीले भन्दै हुनुहुन्छ लिगलिगकोट।
सिराम डाँडा भच्चे यति
फेरि भिसा थपेर बस्नु।
यस्तो प्रकृतिलाई माया गर्ने है। कस्तो राम्रो क्या। अहिले एकछिन चाहिँ यहाँ आएर फोटो खिच्नुपर्छ ल दाइ। हो
तपाईँको सेम यस्तै हो, योभन्दा अग्लो डाँडा चाहिँ।
कति राम्रो क्या यता।
हजुर 4 दिन लिएर आउनु भयो भच्चेक भन्ने हो त्यो नि कार्तिक मङ्सिर
त्यहाँ बसेर टक्क यही हो पार्क।
सानो एरिया छ, हुसेन पार्क भन्ने यही हो।
एकछिन घुम्दैछ क्या तपाईँ क्या।
दाइलाई खिच्न लाउनु।